म 2-3 लाख खर्च गरेर पनि तिमीहरूको युट्युब पनि म उडाउन सक्छु फेरि हेर। त्यति पनि मसँग दम छ हेर फेरि केटाकेटीहरू। म तँलाई अझ पनि राम्रोसँग भन्छु हेर, सुध्री, अगाडि बढ। तेरो बच्चाहरूको कारणले गर्दाखेरि मात्रै मैले तँलाई माफ दिएको हो के सर्मिला, बुझ्यो नि? तैँले मलाई कतिसम्म बोल्यो, मैले भुँडी बोकेको रे, मैले बच्चा जन्माएको रे। तैँले मेरो बारेमा यतिसम्म बोल्दा पनि म तर सहेर बसेको थिएँ यार। शर्मिलाले पाएको बच्चा हो, त्यसकै अनुहार मिल्छ। अनुहार मिले भन्दामा त्यो बच्चा मेरो हुन्छ? मेरो बच्चाको बारेमा जे पाइ त्यो बोल्ने? मेरो बच्चालाई त्यो संस्कार मैले दिएको छैन हेर। मेरो बच्चा त म हस्पिटलको बेडमा भर्ना हुँदाखेरि, बिरामी हुँदाखेरि मेरो बच्चा लान्छु, मेरो बच्चालाई हेर्छु भन्ने मान्छे त यतिको आएको थियो। तेरो बच्चालाई आयो बिचरा त्यो हेटौँडाको ठाउँमा लगेर त्यस्तो गर्मीमा त्यो बच्चाहरू कति बिरामी भएको थियो तेरो बच्चाहरू। म स्कुटी चलाउँदाखेरि तैँले मलाई पछाडिबाट प्रहार गरेको सिसी फुटेज नेपाल प्रहरीसँग अझ पनि सुरक्षित छ के, बुझिस् नि? त्यो कारणले गर्दा तँ सुध्री यार, सुध्री यार। मान्छे सुध्रिनु नै ठुलो कुरा हो के। मेरो मनलाई हेर त, त्यो ठाउँमा तँलाई मैले त्यसरी रड प्रहार गरेको भए तैँले मलाई माफी दिन्थ्यो? तर तँलाई त मैले माफी दिएको हो। म फेरि एक्सन लिनै पर्ने हुन्छ मैले। हेर तेरो बारेमा हेर, मसँग यति धेरै प्रुफहरू छ हेर, यति धेरै प्रुफहरू छ हेर, यति धेरै प्रुफ छ हेर। मलाई कानुनमा पुग्दो खालको प्रमाणहरू चाहिँ मसँग यति धेरै छ हेर सर्मिला। यो पेनड्राइभले गर्दा पनि त अझै 25 दिन हिरासत बस्छस्। मैले तँलाई भनिरहेको छु, बारम्बार भनिरहेको छु तँलाई मैले, सुध्री है, दुईटा बच्चा छ, दुईटा बच्चाको अनुहार हेर भनेको छु। यो मैले रेडी बनाएको प्रमाणहरू हो। तँलाई मैले 2 दिनसम्म किन छोडेको थाहा छ? यो मुद्दाले तँलाई त्यो दिनै तँलाई हिजो तँलाई राख्थ्यो पुलिसले। तँलाई किन कागज गरेर थाहा छ त्यहाँ? तँलाई किन तँलाई सिडिओबाट धरोडी खुल्दा पनि तँलाई किन चौकीबाट तँलाई कागज गरेर तँलाई तारिकमा छोडेको तँलाई थाहा छ? यो प्रमाणहरूले गर्दा तँ 2 दिनसम्म तँलाई राखेको थिएँ। अझै सुध्री। मैले त्यसलाई पछाडिबाट हानेको होइन, सिसी फुटेजमा प्रत्यक्ष देखेको छ। तैँले पछाडिबाट रड हानेको, तैँले मलाई पछाडिबाट प्रहार गरेको सिसी फुटेजमा प्रत्यक्ष देखेको छ, नेपाल प्रहरीले प्रत्यक्ष देखेको छ। अनि तँलाई 24 दिन त तँलाई के को लागि थुन्यो? चिन्यो होला नि अहिले त जेलभित्र बसेर को आफ्नो को पराई भनेर चिन्यो। म स्वयं पीडित थियो, तर तँलाई म भेट्न गएको थियो के, तेरो अवस्था बुझ्न गएको थियो। तेरो दुःखमा म हाँस्न गएको थिएन, बुझ्यो नि? तेरो दुःखमा रमाउन म गएको थिएन। सुध्रोस् यो मान्छे होइन। तैँले त मलाई मात्र होइन नि त प्रहार गरेको, तैँले त धेरै मान्छेलाई प्रहार गरिस् न तैँले त होइन। अनि तेरो घरबार बिगारे भन्छ तेरो, इभन तेरो बुढा सञ्जय भाइ, उसले मलाई फोन गरेर के भनेको थियो, त्यो अडियोहरू मैले सबै बाहिर ल्याऊँ अब ल भन। सर्मिला वाइबाले भुँडी बगाएर जन्मेको कसको बच्चा हो त्यो? सर्मिला श्रेष्ठले बोलेको छ नि त, मैले भुँडी बगेको भिडियो छ, मसँग प्रमाण छ भनेर त्यसले बोलेको छ नि। त्यो प्रमाणहरू ल्याउनुहोस्, मैले कुन हस्पिटलमा त्यो बच्चा जन्मायो त्यो सबै कुराको प्रमाणहरू ल्याउनुहोस् के। तर बच्चाको विषयमा चाहिँ चरित्र हत्या गर्ने काम चाहिँ नगरिदिनु होला। तेरै बुढाले तँलाई कस्तो थोक भन्छ, यो हेर, मसँग प्रमाण छ हेर। सुनाइदिए भने पनि म सुनाइदिन्छु, तर यसको समय आउँछ। तैँले मलाई जुन जुन आरोप लगाएको छ नि त्यसको समय आउँछ के। तेरो बुढाले बोलेको शब्दहरू छ नि यहाँ हेर, सबै छ। म यो ओपन गरिदिउँ ल भन, ओपन गरेर म सुनाइदिउँ सबैलाई तेरो बुढाले तँलाई के के बोल्दो रहेछ भनेर। अनि तेरो बुढालाई मैले नम्बर दिएको हो, तेरो बुढा आफैले मलाई फोन गरेको थियो। हिजो भर्खर के भनेर कागज गरेको थियो त्यो कुरा याद छ? एक अर्काको विषयमा नबोल्ने, एक अर्काको विषयमा नचाहिँदो नबोल्ने भनेर उसलाई कागज गरेको थियो हिजो 3 गुने चौकीबाट। आज फेरि ऊ रुँदै रुँदै के रुँदै रुँदै सामाजिक सञ्जालमा फेरि बोलिरहेको छ। त्यो कुराहरूले त मलाई अप्ठ्यारो पार्छ नि होइन, मान्छेहरूले त मलाई पठाउँछ नि त्यो भिडियोहरू त होइन। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने होइन, उसको घर बिगारेको यति पनि मैले प्रमाण छ, यति पनि प्रुफ छ भने प्लिज ल्याइदिनु होला। सर्मिला वाइबा कसैको घर बिगार्ने मान्छे चाहिँ होइन। ए मेरो घर बिगार्यो, यो रोएर आँखा सुन्निएर यत्रो यत्रो त्यो नाटकहरू नगर्न यार। एक अर्कामा हामी दुईजना झगडा गरेर दुनियाँलाई तमासा देखाएर तँलाई यहाँ कसैले राम्रो भन्दैन हेर। तैँले मलाई रड हानिस् होइन, तँ मजाले बसेको भए तँलाई मैले माफी दिन्थ्यो। ए सर्मिला वाइबालाई मैले कुट्यो हिँड्यो गरेर त लाइफ दिएको होइन त, देख्यो होला नि त सर्मिला वाइबाले कतिसम्म मान्छे लगाएर तँलाई पक्रायो। मेरो वैशाख 3 गते भएको घटना, म निस्केको हस्पिटलबाट निस्केको कति घन्टामा तँलाई मैले पक्र्यो, त्यो कुरा तँलाई याद होला नि। फेरि सर्मिला चाहिँ किन फेसबुक लाइभमा आयो होला यति राति भन्नु होला तपाईँहरूले होइन। मैले एउटा सानो कुरा लिएर आएको छु। मेरो मनमा लागेको कुराहरू चाहिँ मैले पनि सामाजिक सञ्जालमा भन्नुपर्छ जस्तो लाग्यो कि मलाई। सामाजिक सञ्जालमा एउटा भिडियो लाइभमा आएर रुँदैछ भिडियो, यो मान्छे सुध्रेको छैन, यो मान्छे चाहिँ फेरि पनि सामाजिक सञ्जालमा आएर चाहिँ तिम्रो विषयमा बोलिरहेको छ भनेर मलाई त्यस्तो खालको कुराहरू आयो हैन। आएपछि चाहिँ मैले सानो लाइभ गरेको छु, किनकि म लाइभ आएर मैले कसैको बारेमा नराम्रो बोल्नको लागि म आएको पनि होइन। सामाजिक सञ्जालमा चाहिँ अब कतिपय कुराहरू चाहिँ मेरो सामाजिक सञ्जालमै आएको भएर चाहिँ मैले सामाजिक सञ्जालमा यो कुराहरू गर्नुपर्छ भनेर चाहिँ म अहिले सामाजिक सञ्जालमा आएको हो यति राति। म तपाईँहरूलाई के भन्न चाहन्छु भने प्लिज म तपाईँहरूलाई मेरो बिन्ती पनि छ, उसको भिडियो मलाई केही पनि नपठाउनु होला हैन। मैले उसलाई माफी दिइसक्यो हैन। उसको दुईटा बच्चाको अनुहार देखेर चाहिँ ऊ 24 दिन हिरासत बसेर अझ पनि ऊ सुध्रेको छैन भने त्यो मेरो भन्नु केही पनि छैन। हेर्नुहोस्, त्यो मेरो भन्नु केही पनि छैन। र उसले भनिरहेछ नि मैले उसको घर बिगार्यो, उसको मैले यो गर्यो त्यो गर्यो भनेर उसले जुन जुन मलाई म माथि एउटा ब्लेम लगाइरहेछ नि त्यो सबै कुराको प्रमाणहरू ल्याउनुहोस् हैन, सबै कुराको प्रमाणहरू ल्याउनुहोस्, म स्वीकार्न तयार छु। हेर्नुहोस्, होला उसलाई कमेन्टमा आएर दुई चारजनाले सर्मिला वाइबालाई कुरेर तैँले ठिक गरिस् बधाई दिने मान्छे पनि होला सायद। म उसलाई के भन्छु भने उसलाई 24 दिन हिरासत बस्दाखेरि कमेन्ट गर्ने व्यक्तिहरूले उसलाई आएर सपोर्ट गर्यो? गरेन नि। हिजो भर्खर के भनेर कागज गरेको थियो त्यो कुरा याद छ? एक अर्काको विषयमा नबोल्ने, एक अर्काको विषयमा नचाहिँदो नबोल्ने भनेर उसलाई कागज गरेको थियो हिजो 3 गुने चौकीबाट। आज फेरि ऊ रुँदै रुँदै के रुँदै रुँदै सामाजिक सञ्जालमा फेरि बोलिरहेको छ। त्यो कुराहरूले त मलाई अप्ठ्यारो पार्छ नि हैन, मान्छेहरूले त मलाई पठाउँछ नि त्यो भिडियोहरू त हैन। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने हैन, उसको घर बिगारेको यति पनि मैले प्रमाण छ, यति पनि प्रुफ छ भने प्लिज ल्याइदिनु होला। सर्मिला वाइबा कसैको घर बिगार्ने मान्छे चाहिँ होइन है। ऊ रुँदै आएर सामाजिक सञ्जालमा आएर ऊ रुँदै आएर यस्तो उस्तो हैन, त्यो खालको कुरा होइन के, बुझ्नुभयो नि। मान्छेलाई एउटा सुध्रिने मौका दिएको मात्रै हो कि मैले, बुझ्नुभयो नि। मलाई उसँग केही पनि ऊ छैन के, ऊ कसरी बस्छ, ऊ के गर्छ मलाई मतलब पनि छैन। उसको नाम लिएर मलाई सामाजिक सञ्जालमा बोल्नु पनि छैन। जति बोल्नु थियो घटना घट्दाखेरि बोलेको थियो, सकियो, त्यो आफ्नो आफ्नो कुरा थियो, सकिसकेको थियो कि। अहिले आएर यो ताइन तुइको ए मेरो घर बिगार्यो, यो रोएर आँखा सुन्निएर यत्रो यत्रो त्यो नाटकहरू नगर्न यार, कसले पत्याउने त्यो कुरा भनेको। हेर, म तँलाई अझ पनि राम्रोसँग भन्छु, हेर सुध्री, अगाडि बढ। तेरो बच्चाहरूको कारणले गर्दाखेरि मात्रै मैले तँलाई माफ दिएको हो क्या सर्मिला, बुझ्यो नि। तैँले मलाई कतिसम्म बोल्यो, मैले भुँडी बोकेको रे, मैले बच्चा जन्माएको रे, तैँले मेरो बारेमा यतिसम्म बोल्दा पनि म तर सहेर बसेको थिएँ यार। ल भन त, म सहेर बसेको थिएँ तेरो, तैँले मलाई जति थोक भने पनि तर म सहेर बसेको थिएँ कि। अहिले आएर रोएर नाटक गरेर, त्यो नाटक हो के, म त्यो भन्छु कि त्यो सुध्री हेर। मैले त्यसलाई पछाडिबाट हानेको होइन, सिसी फुटेजमा प्रत्यक्ष देखेको छ। तैँले पछाडिबाट रड हानेको, तैँले मलाई पछाडिबाट प्रहार गरेको सिसी फुटेजमा प्रत्यक्ष देखेको छ, नेपाल प्रहरीले प्रत्यक्ष देखेको छ। तँलाई 24 दिन त तँलाई के को लागि थुन्यो, चिन्यो होला नि अहिले त जेलभित्र बसेर को आफ्नो को पराई भनेर चिन्यो। म स्वयं पीडित थियो, तर तँलाई म भेट्न गएको थियो कि, तेरो अवस्था बुझ्न गएको थियो, तेरो दुःखमा म हाँस्न गएको थिएन, बुझ्यो नि। तेरो दुःखमा रमाउन म गएको थिएन। सुध्रोस् यो मान्छे होइन। तैँले त मलाई मात्र होइन नि त प्रहार गरेको, तैँले त धेरै मान्छेलाई प्रहार गरिस् न तैँले त होइन। अनि तेरो घरबार बिगारे भन्छ, तेरो इभन तेरो बुढा सञ्जय भाइ, उसले मलाई फोन गरेर के भनेको थियो, त्यो अडियोहरू मैले सबै बाहिर ल्याऊँ अब, ल भन। सञ्जयले बोलेको कुराहरू मैले सबै कुरा बाहिर ल्याऊँ अब, ल भन। सबै कुरा तेरो श्रीमानले मलाई फोन गरेर बोलेको कुराहरू मैले सबै कुरा बाहिर ल्याउनै पर्ने हो त अब, ल भन त, ल्याउनै पर्ने हो मैले अब। किन बढी बढी बोलिरहेको छ कि मेरो घर बिगार्यो रे, मेरो यो रे त्यो रे, किन बढी बढी बोलिरहेको छ त? हेर, म तँलाई अझ पनि भन्छु, मैले तँलाई अझ पनि राम्रोसँग भनिरहेको छु होइन, तँ अझ पनि मेरो साथी हो कि, तैँले अझ पनि मैले गलत गरेको छैन, म किन गर्ने? तैँले हिजोको दिनमा कागज गर्दा तैँले के बोलेको थियो? अब एक अर्काको बारेमा नबोल्ने है, एक अर्काको बारेमा त तँलाई पनि मैले चिन्दैन, मैले पनि तँलाई चिन्दैन। इभन हामीले भोलिको दिनमा राम्रो काम गर्छ भने कुनै दिन भेटौँला, हाई हेलो गरौँला भन्ने कुरामा त सहमतिमा कागज गरेको हो नि। तैँले मलाई के भनेको याद छ? तैँले मलाई रुँदै मेरो बच्चाहरूको भर्ना गर्न पाएन, मेरो बच्चाहरू गर्मीले बिरामी भयो भनेको हो कि होइन? ल भन त, ल भन्न, तैँले भनेको हो कि होइन? अहिले आएर रे नाटक गरेर त्यसको नाम नलिनु रे, यो नलिनु रे, घरबार बिगारे। तेरो घरबार चाहिँ कहिले चाहिँ मैले बिगारेँ ल भन्न? तेरै बुढाले तँलाई कस्तो ठोक भन्छ, यो हेर, मसँग प्रमाण छ, हेर। सुनाइदिए भने पनि म सुनाइदिन्छु, तर यसको समय आउँछ। तैँले मलाई जुन जुन आरोप लगाएको छ नि त्यसको समय आउँछ के। तेरो बुढाले बोलेको शब्दहरू छ नि, यहाँ हेर, सबै छ। म यो ओपन गरिदिउँ ल भन, ओपन गरेर म सुनाइदिउँ सबैलाई तेरो बुढाले तँलाई के के बोल्दो रहेछ भनेर। अनि तेरो बुढालाई मैले नम्बर दिएको हो, तेरो बुढा आफैले मलाई फोन गरेको थियो, दिदी मेरो बुढी राम्रो मान्छे होइन, यो देश विदेश दुनियाँ घुमेको मान्छे हो, यसले तपाईँलाई भोलि जे पनि गर्न सक्छ, यसलाई सङ्गत नगर्नु भनेर तेरो बुढाले मलाई भनेको थियो कि। तर त्यो पनि मैले तँलाई सहयोग गरेको थिएँ कि। कताको मैले भुँडी बोकेँ रे, कताको मैले बच्चा पाएँ रे, त्यो खालको शब्दहरूले मलाई चित्त दुख्यो क्या सर्मिला। तँ अझ पनि मेरो साथी हो कि, तँ अझ पनि म तँलाई माया गर्छु कि। तैँले मलाई जति थोक भनोस् न, तर अझ पनि म तँलाई माया गर्छु, किनकि हिजोको दिनमा सँगै खाएर हिँडेको हो। तर तेरो मैले एक रुपियाँ पनि खाएन। कता म त 4000को रुममा पैसा तिर्न सकेन, कतिसम्म तैँले मलाई बोलेको छ के। तेरो लुगा मैले एउटा लगाइदिएको छु, तँलाई त मैले लुगा किनिदिएको हो, म प्रमाण पनि दिन सक्छु तँलाई मैले, बुझ्यो नि। तँ बसेको टोलमा अघि भर्खर म गएको थिएँ होइन, के भने थाहा छ मलाई? आमा यो बहिनीले झोलाको झोला तरकारी किनेर दिन्थ्यो, यो बहिनीले यसको बच्चालाई यही होटेलमा, यहाँ हाम्रो होटेलमा ल्याएर खाजा खुवाउँथ्यो सम्म भन्यो कि। त्यो गुणहरू नबिर्सिन यार, मान्छे हो नि यार, मान्छेबाट तैँले गलत गरिस्, तैँले कसको कुरा सुनेर तैँले मलाई पछाडिबाट रड हानिस्। यदि म मरिदिएको भए के हुन्थ्यो? तैँले त मलाई मार्ने भन्ने योजनाले हानेको हो नि त। ल भन त, यदि म मरेको भए के हुन्थ्यो ल भन्न? जब 28,000को लागि ल, बुझिस् नि, रातिको 2 बजेको बेलामा त के अरे, रातिको 2 बजे त के अरे तेरो बच्चाले मलाई बोलाएर चाहिँ मेरो मम्मी यस्तो भयो, मम्मी आन्टी सर्मिला आन्टी आइदिन भनेपछि तेरो रातिको 2 बजे मेडिकल कलेज लगेर तँलाई मैले मेडिकल कलेज लगेर अपरेसन गर्न मेरो गलत हो साथी? ल भन त, मेरो गलत हो? तेरो अपरेसनको पैसाहरू सबै तिर्दिनु मेरो गलत हो? ल भन्न। अनि तँ कहिले कता कता गइरहेको बेलामा तेरो बच्चाहरूलाई ल्याएर मेरो घरमा राख्नु, तेरो बच्चाहरूलाई मैले खुवाउनु, त्यो मेरो गलत हो सर्मिला? अनि तँ कहिले के के केसमा तँ जेल परिरहेको हुन्छ, त्यो जेलमा बस्दाखेरि त्यो बच्चाहरूलाई लगेर स्कुल हाल्नु, स्कुल पठाइदिनु, मैले खाना खुवाउनु, त्यो मेरो गलत हो? ल भन, त्यो मेरो गलत हो भन। तैँले मेरो बच्चालाई माया गर्थिस् रे, त्यो दिन तैँले मेरो बच्चालाई हम्बर प्रहार गरेको खोजेको थियो, हम्बर प्रहार गर्न खोजेको थियो तैँले, बुझ्यो नि? मेरो बच्चा मरेको भए के हुन्थ्यो, के हुन्थ्यो ल भन त? मेरो बच्चा यदि त्यो ठाउँमा, मैले त जन्म दिएको बच्चा होइन नि त, मैले त कर्म दिएको बच्चा हो। त्यस्तो बच्चा त मेरो हजारवटा छ, मलाई हजारजनाले मलाई आमा भन्छ, तेरै छोरीले पनि मलाई कति माया गर्छ, बुझिस् नि सन्ध्याले। तँ भन्दा पनि तेरो छोरी छ नि मसँग झ्याम्मिन्थ्यो, मसँग झ्याम्मिन्थ्यो तेरो बच्चाहरू। तेरो छोरा त मसँग झ्याम्मिन्थेन, किनकि तेरो छोरी चाहिँ मसँग अलरेडी धेरै झ्याम्मिन्थ्यो। हेर सर्मिला होइन, अझ सुध्री हेर, तँ हिजो के भनेर तँ चौकीबाट छुटेको थियो, तेरो हिजो के थियो, त्यो कुराहरू तैँले एकचोटि राम्रोसँग ध्यान गरेर सुन हेर साथी होइन। तँ अझ पनि सुध्रेन, अझ पनि तँ यसरी बौलाउँछ, यसरी तँ यसरी हिँड्छ भने म चुप लाएर बस्न सक्दिनँ। अब म सक्दिनँ। हेर, म मिलेको थियो कि तैँले के खान्छ, तँ के गर्दै होला, यसको बालबच्चा कहाँ छ भनेर म सोध्दै जाने मान्छे पनि मै हो के, बुझिस् नि? सोध्दै जाने मान्छे पनि मै हो तेरो लागि। मेरो साथीहरू सबैलाई मैले हात बिम्ताएर प्लिज सर्मिलाले के खाँदैछ, सर्मिलाले के गर्दैछ, तपाईँहरू गएर उसको हालखबर बुझ्नु, उसलाई कति गाह्रो हुन्छ, चौकीभित्र कति गाह्रो हुन्छ, त्यो पीडा मैले पनि भोगेको छु भनेर म बोल्ने मान्छे हो क्या सर्मिला, म बोल्ने मान्छे हो, तेरो लागि यति गर्ने मान्छे हो म। तैँले मलाई भात खुवाइस् भन्छ, त्यो भात खाएको कुरा गर्ने नै हो भने तँलाई मैले कति थोक गरेको छु ल भन त। दाल छैन, मैले त्यो ओह्रालो मैले झुट बोलेको भए अहिले रात कटाउन नपरोस् के। लामो पेट्रोल पम्प छ नि त्यहाँ, तेरो त्यो के अरे बौद्धको नारायण पेट्रोल पम्प कि के त्यो लामो पेट्रोल पम्पनिर, त्यहाँ तल मैले चामल चिनी तेल किनेको अझ पनि त्यहाँनिर मेरो इन्स्टलमेन्ट छ के, मैले सामान तेरो सामानको पैसा तिर्दिएको, त्यहाँ गएर बुझ्दा पनि हुन्छ के।
अनि कपडा किनेको कुराहरू त्यहाँ गएर बुझ्दा हुन्छ, शान्त ब्युटिसियनमा गएर बुझ्दा हुन्छ। सर्मिला वाइबाले तेरो क्यारेटिङ गरेको देखि लिएर सबैको पैसा तिरेको हो कि भनेर त्यहाँ शान्त ब्युटिसियनमा गएर बुझ्दा हुन्छ। मैले यदि झुट बोलेको हो भने तेरो त मैले एक रुपियाँ पनि खाएको छैन, बुझिस् नि। हो तैँले मलाई कहिले कहिले भात पकाएर खुवाउँथ्यो, किन मलाई भात पकाउन आउँदैन, खुवाउँथ्यो, किनकि म साथीभाइसँग बस्न म रुचाउँथ्यो कि। तँसँग आएर बस्यो भन्दैमा, तँसँग आएर एक थाक खाए भन्दैमा सबै कुरा तैँले गरेको हुन्छ मलाई, मैले दिएर तैँले मलाई गरेको हुन्छ त। ल भन त। हेर, म तँलाई नराम्रो भन्न चाहँदैन। हेर, हिजो त्यत्रो चौकीमा पनि त्यत्रो कागज गरेर हामी तँ र म होइन, अब एकअर्कामा हामी राम्रो छ भनेर तैँले र मैले कागज गरेर तँ निस्केर को पठाउ सठाउ बोलाएर तँ बाइक चढेर गएको हो यो सर्मिला होइन। तँसँग मलाई नराम्रो गर्नु पनि छैन, नराम्रो भन्नु पनि छैन। बच्चाहरू भर्ना गर है, बच्चाहरूलाई चाहिँ स्कुल हाल, बच्चाहरू हेटौँडामा छ तैँले भनेको छ मेरो बच्चाहरू चाहिँ एकदमै बिरामी भयो भने तैँले मलाई भनेको छ, त्यो बच्चा तेरो मात्रै होइन, त्यो बच्चा मेरो पनि हो, बुझिस् नि। म पनि माया गर्छु त्यो बच्चाहरूलाई। भन, अझ पनि तँलाई पुगेको छैन, अझ पनि मलाई हान्नु छ, अझ पनि तँलाई मलाई मार्नु छ भने मार, अझ पनि सक्छस् भने गर, म तँलाई केही पनि भन्दिनँ। त्यो दिन तैँले मलाई पछाडिबाट नहानेर अगाडिबाट मात्रै हानेको भए तेरो हालत पनि मैले के बनाउँथेँ कुरा त्यो मलाई तँलाई राम्रोसँग थाहा थियो। मेरो हात चलेपछि कतिसम्म चल्छ भन्ने कुरा त तँलाई राम्रोसँग थाहा छ। फेरि म स्कुटी चलाउँदाखेरि तैँले मलाई पछाडिबाट प्रहार गरेको सिसी फुटेज नेपाल प्रहरीसँग अझ पनि सुरक्षित छ के, बुझिस् नि। त्यो कारणले गर्दा तँ सुध्री यार, सुध्री यार, मान्छे सुध्रिनु नै ठुलो कुरा हो के। मेरो मनलाई हेर त, त्यो ठाउँमा तँलाई मैले त्यसरी रड प्रहार गरेको भए तैँले मलाई माफी दिन्थ्यो, तर तँलाई त मैले माफी दिएको हो। चौकीमा कागज पनि गरेको, तँलाई सिडिओबाट तँलाई 51,000 धरोटी कुल्यो, तेरो धरोटी तिर्ने मान्छे पनि थिएन कि, त्यो कुरा मैले बुझेको छु कि। तर मैले तिरेको भनेर मैले भन्न खोजेको होइन, म नाम लिन चाहदिनँ, इज्जतदार मान्छे राम्रो फ्यामिलीहरूको म नाम लिन चाहदिनँ कि, बुझिस् नि। त्यो धरोटी तेरो नतिरेर उसको मात्रै तेरो ऊ निस्किनु पनि सक्थ्यो होला त्यतिखेर, तर त्यो कुराहरू उहाँहरूलाई थाहा पनि रहेनछ कि। मेरो मान्छेको मात्रै तिरेर निस्किन्छ, यो यसको तिर्नु पर्दैन भनेको थाहा पाएको भए म तिर्ने पनि थिएन भने जस्तो कुराहरू गर्दै थियो कि मसँग। तर त्यो धरोटी म तिर्दिन्थेँ तेरो, उनीहरूले नतिरेको भए नि म तिर्दिन्थेँ कि, बुझिस् नि, म तिर्दिन्थेँ तेरो। म त्यतिसम्म मन भएको मान्छे हो कि। तँ मर्न लाग्दाखेरि रातिको 2 बजे लगेर तेरो अपरेसन सफल गराउने मान्छे म हो, बुझिस् नि, तेरो अपरेसन सफल गराउने मान्छे म हो कि। रातभरि हस्पिटलमा बसेँ म तेरो लागि। डाक्टरले के भने थाहा छ? त्यसको आफन्तलाई बोलाइदिनु भन्दाखेरि तेरो आफन्तले के भने थाहा छ? के भने थाहा छ? मसँग 2500 भन्दा पैसा छैन छोरी भने, मलाई पैसाको टेन्सन नगर्नु तपाईँ, सर्मिलाको अपरेसन सफल हुनु पर्यो, तपाईँहरू एकचोटि आइदिनु पर्यो, तपाईँ उसको गार्जेन हो, तपाईँ आइदिनुहोस् भनेर मैले बोलाएको हो कि नि तेरो बाउलाई। तेरो बाउ 11:45 आएको थियो तेरो बाउ काठमाडौँ। तर त्यतिखेर मैले तेरो अपरेसनको पैसा क्यास 20,000, त्यो औषधिको पैसाहरू सबै तिरेर त्यो अपरेसनबाट त्यो खतराबाट त मुक्त थिइस् के। अनि म तेरो बाउलाई जिम्मा लगाएर चाहिँ अनि म चाहिँ तेरो छोराछोरीलाई स्कुल पठाउनु पर्छ भनेर चाहिँ म तेरो कोठामा आएर तेरो छोराछोरीलाई खाना खुवाएर होइन स्कुल पठाएको मैले त्यतिखेर। त्यो हस्पिटलको बेडमा थियो, तेरो बच्चा पढ्नुपर्छ, तेरो बच्चाले चाहिँ पढाइ लस हुनु हुँदैन भनेर चाहिँ म हस्पिटलबाट तेरो बाउलाई जिम्मा लगाएर चाहिँ तेरो घरमा आएर मैले के अरे बच्चालाई ड्रेस लगाएर, मलाई त माम पकाउनु आउँदैन तँलाई थाहा छ, गएर मैले तेरै टोलमा बस्ने ठाउँमा गएर सेर्पिनी दिदीको होटेलमा लगेर चाहिँ मैले दुईटा बच्चाहरूलाई दाल भात मासु किनेर खुवाएर चाहिँ मैले तेरो बच्चालाई बाल संसार भन्ने स्कुलमा पुऱ्याएको। मैले सोद्धा पनि हुन्छ, यदि मैले झुट बोलेको हो भने सोद्धा पनि हुन्छ के, यदि मैले कहीँ झुट बोलेको छ, मैले यति कुरा कुनै कुराहरू मैले झुट बोलेको छैन त्यो सोद्धा पनि हुन्छ। म तपाईँलाई त्यो सबै कुराको प्रमाणहरू दिनेछु के। अहिले मलाई के भने थाहा छ, यो मान्छे सुध्रिँदैन, हेर्नु त तपाईँको बारेमा यो बोलिरहेको छ, अहिले जति पनि त सामाजिक सञ्जालमा भेटिरहेछ नि त्यो मेरै गाउँको दाजुभाइहरू हो। मलाई डाहा हुँदैन त्यो फोटो हालेर। चन्द्र श्रेष्ठ भने पनि मेरै मान्छे हो, मेरै गाउँतिरको मान्छे हो, अर्को मान्छे पनि मेरै मान्छे हो, मलाई डाहा हुँदैन। तँ अगाडि बढ्न, तँ भोलिको दिनमा म भन्दा पनि अगाडि बढ के, राम्रो काम गरेर अगाडि बढ। मान्छेलाई पछाडिबाट मार्न खोजेर त्यो तरिकाले मान्छे कहिले जीवनमा अगाडि बढ्दैन। तँलाई कमेन्टमा दुई चारजनाले होला मेरो दुश्मनहरूले तँलाई आएर चाहिँ सर्मिला तँलाई राम्रो गरिस् भनेर भन्यो होला, त्यसले तिमीहरूले तँलाई बचायो, बचायो तँलाई। म गएको थियो तँलाई माफी दिन, म गएको थिएँ, भोलि गएर चौकीमा गएर त्यो प्रमाण पनि तँलाई म दिन सक्छु। सुध्री हेर, एक अर्कामा हामी दुईजना झगडा गरेर दुनियाँलाई तमासा देखाएर तँलाई यहाँ कसैले राम्रो भन्दैन। हेर, तैँले मलाई रड हानिस् होइन, तँ मजाले बसेको भए तँलाई मैले माफी दिन्थ्यो। ए सर्मिला वाइबालाई मैले कुट्यो हिउँ गरेर त लाइफ दिएको होइन त, देख्यो होला नि त सर्मिला वाइबाले कतिसम्म मान्छे लगाएर तँलाई पक्रायो। मेरो वैशाख 3 गते भएको घटना, म निस्केको हस्पिटलबाट निस्केको कति घन्टामा तँलाई मैले पक्र्यो, त्यो कुरा तँलाई याद होला नि फेरि, याद होला नि फेरि राम्रोसँग। तँलाई कुन अवस्थामा पक्रेको त्यो पनि तँलाई राम्रोसँग याद होला, तैँले कति दुःख पाइस् त्यो पनि तँलाई राम्रोसँग याद होला फेरि। त्यो कारणले गर्दाखेरि आफू सुध्री हेर साथी होइन, मलाई तँलाई नराम्रो भन्नु छैन। हेर, यदि मेरो कारणले गर्दा तेरो घरबार बिग्रेको छ भनी प्रमाण लिएर आइज। हेर, मैले गलत गर्छ भने म माथि पनि कानुन लाग्नुपर्छ। हेर सर्मिला, यदि तेरो बुढालाई फोन गरेर मैले सर्मिला यस्तो उस्तो भनेको छ भने प्रमाण लिएर आइज, म त्यो कानुनी हिसाबमा म भोग्न तयार छु। हेर, भोग्न तयार छु के, तर मान्छेलाई नचाहिँदो कुराहरू नबोल्दे। हेर, म भनेको सोसियल मिडियामा आएको मान्छे हेर, म भनेको तँ जस्तो गरेर मान्छेलाई रडले हानेर ए दुनियाँ गरेर आएको मान्छे होइन। मेरो कतिपय राम्रो कामहरू पनि छ होला, मैले दुई चारजनालाई, तर तैँले जस्तो गरेर रड प्रहार गर्न चाहिँ मैले जानिनँ कि। दुई चारजना मान्छेलाई मैले कलौटे ऋतु जस्तो ऋतु बहिनीहरूलाई हानेको त, तर तिनीहरूलाई मैले सहयोग पनि गरेको छु, माया पनि गरेको छु हो, तिनीहरूलाई मैले दुई तिन झापड मैले हाने होला, तर तैँले जस्तो गरेर मान्छे मार्ने तरिकाले चाहिँ मैले रड प्रहार गरेको छैन। हेर, त्यो कारणले गर्दा आफू सुध्री हेर, तेरो दुईटा बच्चा छ भन, अझ पनि तँलाई के पुगेको छैन भन, म दिन तयार छु बच्चाहरूको लागि, म सहयोग गर्न तयार छु। अझ पनि तँसँग मैले अझ पनि मेरो पैसा लिनु छ, 28,000 पैसा तँलाई मैले मेडिकल कलेजमा तेरो अपरेसनको सबै कुरा मैले तिर्दिएको, त्यो सबै कुरा मैले तँलाई, त्यो पनि मलाई चाहिँदैन। हेर, तेरो ज्यान बच्यो, तेरो ज्यान बचेर आज तेरो बच्चाहरू अनाथ हुनुबाट बच्यो होइन, त्यतिखेर त मर्थ्यो होला, तेरो मान्छेहरू कोही पनि आएको थिएन। रातिको 2 बजे ल मैले तँलाई नराम्रै गरे पनि मेरो गुण एउटा हेर्न, के गुण हेर भने तँ बेहोस भएको अवस्थामा हेर, रातिको 2 बजे तेरो कोठामा आएर मैले पछाडिबाट स्कुटीमा सरले बाँधेर तँलाई हस्पिटल भर्ना गरेको त्यो कुराहरू सम्झे एकचोटि, त्यो गुणहरू सम्झिन एकचोटि। तैँले भनेको छ त्यसलाई मैले यहाँ राखेको थिएँ, यहाँ भन्छ, तैँले मलाई यहाँ कहीँ पनि राखेको थिएन, तैँले मलाई सिर्फ पैसाको लागि युज गरेको हो। यो कुरा त प्रत्येक क्लबहरूमा बुझ्दा पनि हुन्छ, कसले पैसा तिर्थ्यो, कसले पैसा हो, म इन्जोय गर्थ्यो, किनकि म धेरै टेन्सन हुन्थ्यो, टेन्सन भएको कारणले गर्दाखेरि म क्लबमा जान्थ्यो। त्यो पैसा त्यो बिलहरू पनि कसले तिर्थ्यो, सर्मिला वाइबाले तिर्थ्यो कि सर्मिला श्रेष्ठले तिर्थ्यो भनेर त्यो कुराहरू पनि क्लबमा बुझ्दा हुन्छ, कपडा पसलमा गएर बुझ्दा हुन्छ, तरकारी पसलमा गएर बुझ्दा हुन्छ, तेरो बच्चालाई खुवाको ठाउँमा गएर बुझ्दा हुन्छ। त्यो सबै प्रमाणहरू मैले ल्याउनै पर्ने हो त, अब म ल्याउँछु फेरि। हेर, त अझ पनि तँ सामाजिक सञ्जालमा आएर मेरो घर बिगार्यो, मेरो यो बिगार्यो भन्छ भने त्यो कुराहरू म ल्याउँछु है सर्मिला, म ल्याउँछु फेरि, म ल्याउँछु। हेर, त्यही भएर सुध्रेर अगाडि बढ, राम्रो गर्न सक्छस् भने तँ राम्रो गर, राम्रो गर्न सक्दैन भने मलाई नराम्रो पनि नगर। यदि तँलाई ममा चित्त बुझेको छैन, अझ पनि मलाई ए शर्मिलासँग मलाई रिस छ, यसलाई म मार्नुपर्छ, यसलाई मलाई अब त तैँले मलाई कसैले छोयो भने पनि तैँले छोएको भनेर आरोप आउँछ। हेर, अहिले त यो कुरा चाहिँ क्लियर भयो। हेर, अहिले छ नि, अहिलेको हालतमा मलाई कसैले मलाई पछाडिबाट प्रहार गर्यो, कसैले मलाई केही गर्यो भने छ नि, यो सिधै सर्मिला श्रेष्ठले गरेको हो भनेर चाहिँ तँलाई आरोप आउँछ है। यो कुरा चाहिँ क्लियर हुँदा पनि हुन्छ, क्लियर हुँदा पनि हुन्छ फेरि। त्यस कारणले गर्दाखेरि आफू सुध्री हेर, तँलाई म नराम्रो भन्न चाहदिनँ। हेर, तँलाई मैले माया गरेको मान्छे हो, हिजोको दिनमा तँलाई मैले मनमा राखेको थियो। हेर, सबै कुरा पैसा पनि होइन, बुझिस् नि। मैले त तेरो 1 रुपियाँ पनि मैले अहिलेसम्म खाएको छैन। हेर, नखाएको कुरा चाहिँ मैले दिएको छु बरु, मैले दिएको छु बरु। हेर, तेरो छोरी सन्ध्यालाई मैले त्यो बच्चाको त्यसलाई ट्युसन पढा, त्यसको पैसा म तिर्छु भन्ने मान्छे म हो, मैले तिरेको पनि हो। फेरि महिनाको हजार हजार गरेर मैले तँलाई एकैचोटि 4000 पैसा पनि हालेको, त्यसको प्रमाण चाहिन्छ भने पनि त्यसको पनि मसँग छ फेरि। हेर, त्यसको प्रमाण चाहिन्छ भने पनि त्यो प्रमाण पनि म तँलाई दिन तयार छु फेरि। म त्यो खालको मान्छे हो। अनि तैँले त्यो बच्चाको विषयमा, मेरो छोरीको विषयमा तैँले के बोलिस् थाहा छ? के बोलिस् थाहा तैँले? शर्मिलाले पाएको बच्चा हो, त्यसकै अनुहार मिल्छ, अनुहार मिले भन्दामा त्यो बच्चा मेरो हुन्छ? मेरो बच्चाको बारेमा जे पाइ त्यो बोल्ने? मेरो बच्चालाई त्यो संस्कार मैले दिएको छैन। हेर, मेरो बच्चा त म हस्पिटलको बेडमा भर्ना हुँदाखेरि, बिरामी हुँदाखेरि मेरो बच्चा लान्छु, मेरो बच्चालाई हेर्छु भन्ने मान्छे त यतिको आएको थियो। तेरो बच्चालाई आयो बिचरा त्यो हेटौडाको ठाउँमा लगेर त्यस्तो गर्मीमा त्यो बच्चाहरू कति बिरामी भएको थियो, तेरो बच्चाहरू कति पीडा भएको छ। त्यो मुस्कानलाई तैँले त्यस्तो भन्ने हो? त्यो मुस्कानलाई कति अप्ठ्यारो पर्यो होला, कति तैँले मेरो चरित्र हत्या गरे ल भन त। कता मैले के के गरेँ अरे, ल सुन चोरे अरे, के के, कताको सुन चोरे मैले, कताको के चोरे मैले, के बोले तैँले त्यो? को तँसँग प्रमाण छ, तँसँग प्रुफ छ, के बोले तैँले, बोले के भने के? अझै पनि नसुध्रिने हो भने चाहिँ राम्रो हुँदैन साथी। अझ पनि नसुध्रिने हो भने, अझ पनि तँ राम्रो तरिकाले नसुध्रिने हो भने चाहिँ तँ अझ पनि तँलाई तँ अझ पनि त्यो विषयमै कुरा गर्छस् भने म फेरि एक्सन लिनै पर्ने हुन्छ मैले। हेर तेरो बारेमा हेर, मसँग यति धेरै प्रुफहरू छ हेर, यति धेरै प्रुफहरू छ हेर, यति धेरै प्रुफ छ हेर। मलाई कानुनमा पुग्दो खालको प्रमाणहरू चाहिँ मसँग यति धेरै छ हेर सर्मिला। यो पेनड्राइभले गर्दा पनि तँ अझै 25 दिन हिरासत बस्छस्। मैले तँलाई भनिरहेको छु, बारम्बार भनिरहेको छु तँलाई मैले, सुध्री है, दुईटा बच्चा छ, दुईटा बच्चाको अनुहार हेर भनेको छु। यो मैले रेडी बनाएको प्रमाणहरू हो। तँलाई मैले 2 दिनसम्म किन छोडेको थाहा छ? यो मुद्दाले तँलाई त्यो दिनै तँलाई हिजो तँलाई राख्थ्यो पुलिसले, तँलाई किन कागज गरेर थाहा छ त्यहाँ? तँलाई किन तँलाई सिडिओबाट धरोडी खुल्दा पनि तँलाई किन चौकीबाट तँलाई कागज गरेर तँलाई तारिकमा छोडेको तँलाई थाहा छ? यो प्रमाणहरूले गर्दा, यो प्रमाणहरूले गर्दा तँ 2 दिनसम्म तँलाई राखेको थिएँ। अझै सुध्री, सुध्रेन भने म एक्सन लिनु मैले पर्छ फेरि। मैले भुँडी बगाएको प्रमाण देखा, मैले नराम्रो काम गरेको प्रमाण देखा, सबै कुराको प्रमाण देखा। यदि तँ सुध्रिँदैन भने मैले तँलाई मेरो भन्नु केही पनि छैन। म कानुनभन्दा माथि जान पनि सक्दैन। यदि मैले गलत गरेको छ भने कानुनले मलाई सजाय दिन्छ कि। तैँले गलत गरेको थिइस्, तँलाई आज कानुनले सजाय दिएको हो तँलाई। मेरो ब्याक सपोर्ट छैन हेर सर्मिला है भनेर सोच के, तेरो ब्याक सपोर्ट को छ ल भन त? चौकीमा तँलाई को भेट्न आयो ल भन त? कोही आयो तँलाई भेट्नलाई? तेरो हरेक इन्ट्रीहरू म हेर्थ्यो। चौकीमा म पनि बसेको हो कि मलाई थाहा छ कति पीडा हुन्छ भनेर। बिचरा मेरो साथीले के खायो, मेरो साथी कस्तो लाउँदैछ, के खाँदैछ भनेर म हरेक चिन्ता गर्ने मान्छे। त्यहाँको पुलिसलाई सोद्धा पनि हुन्छ, तपाईँको मन त कति राम्रो है सर्मिलाजी भन्नुहुन्छ मलाई त्यहाँको पुलिसले, थाहा छ? त्यो कारणले गर्दा सुध्री हेर, मैले तँलाई राम्रो भनिरहेको छु होइन, तँ सुध्री, राम्रोसँग जा, राम्रोसँग आफ्नो बच्चाहरू हेटौँडाबाट लिएर आइज हेर। बच्चाहरू गर्मीमा कति गाह्रो भयो होला छोरीलाई होइन, तिनीहरू गर्मीमा बस्न सक्ने बच्चाहरू पनि होइन। आफ्नो बच्चाहरूको स्कुल भर्ना गर। यदि तँलाई गाह्रै छ, यदि तँलाई दुःखै छ भने मलाई भन, प्लिज मलाई भन, मलाई भन हेर, म दिन रेडी छु हेर, मैले गरेको पनि हो, म दिन पनि रेडी छु हेर। तँलाई बच्चाहरूलाई के अरे ट्युसन हाल, त्यो पैसा म तिर्छु भनेको पैसा मैले 4000 पनि तँलाई मैले हालिदिएको छु हेर सर्मिला। झुटो नबोले, झुटो बोल्ने केही पनि फाइदा हुँदैन हेर। होइन, केही पनि भएको छैन। उसले फेरि के अरे फेसबुक लाइभमा आएर रुँदै बोलेको रहेछ। अनि त्यही भएर चाहिँ मैले चाहिँ फेरि मैले चाहिँ अब आफू मेरो तर्फबाट चाहिँ मैले यस्तो हो है, यो तरिकाले छुटेको ऊ भनेर चाहिँ मैले तपाईँहरूलाई जानकारी दिन मात्रै खोजेको कि, किनकि सोसियल मिडियामा आएको कुरा हो यो होइन। म उसँग झगडा गर्न, ऊ गर्न, लड्न त म उसँग मजाले सक्छु ल, पैसामा भए पैसामा, पावरमा भए उसलाई थाहा छ फेरि शर्मिलासँग कति के छ, सर्मिला वाइबाको कहाँसम्मको के छ भन्ने कुरा उसलाई सबै थाहा छ। फेरि उसलाई चाहिँ यो अब यो सामाजिक सञ्जालमा भाइरल हुनुको लागि चाहिँ उसले चाहिँ यो बोलिरहेको छ कि बिचरा। भोलि गएर मैले बोल्दै जाँदाखेरि यो शब्दले मलाई कहाँनिर गाह्रो बनाउँछ भन्ने कुरा उसलाई थाहा छैन कि बिचरा। शुक्रबार हिजोको दिनमा तँलाई छोडेको, अब भोलि 2 दिन मैले तर तेरो सबै कुरा हेऱ्यो होइन। त्यो कारणले गर्दाखेरि आफ्नो सुध्री अगाडि बढ। यदि तेरो घर बिगारेको जस्तो मलाई लाग्छ भने तेरो बुढालाई जोड, सञ्जालमा जोड हेर। मलाई तेरो विषयमा कति कुरा आएको थियो हेर सर्मिला होइन, म भन्न चाहदिनँ पनि हेर। मलाई ओखलढुङ्गाको एकजना मनिष भन्ने भाइले मलाई कुरा ल्याएको थियो हेर, त्यो प्रमाणहरू मसँग अझ पनि छ हेर होइन। उसलाई मेरो नम्बर कसले दियो थाहा पनि छैन हेर। तेरो पर्सनली लाइफमा म जान पनि चाहदिनँ हेर, म जाँदा पनि चाहँदैन हेर। त्यो कारणले गर्दाखेरि चाहिँ आफू सुध्रेर चाहिँ अगाडि बढ भन्न चाहन्छु है।
त्यो कारणले गर्दाखेरि चाहिँ सुध्रिनु पर्छ जस्तो मलाई लाग्छ यार सर्मिला। तेरो नयाँ जीवनलाई शुभकामना भन्न चाहन्छु। सुध्री, अझ पनि सुध्रेन भने मैले भनिहालेँ नि, तँलाई मैले यो डर देखाउन तेरो तँलाई मैले डर देखाउन लागि यो पेनड्राइभमा प्रमाणहरू जोडेको होइन कि यहाँ धेरै कुराको कानुन लाग्ने, तँलाई मजाले थुन्न मिल्ने प्रमाणहरू चाहिँ मसँग अझ पनि छ हेर। तँलाई मैले धम्की दिएको होइन हेर, म धम्की दिन सक्ने मान्छे पनि, म काम गरेर देखाउने मान्छे हो। मलाई पुलिसले खोजेको छैन भनेको थियो, तँलाई पक्रिहाल्यो, तँलाई पक्रेर 24 दिन तँलाई हिरासत राखेको थियो नेपाल प्रहरीले। त्यही भएर म तँसँग चाहिँ म कानुनमा लड्न सक्ने, अझ पनि तँलाई मैले थुन्न सक्ने प्रमाणहरू चाहिँ मसँग अझ पनि छ है। सुध्री है साथी, सुध्री। जुत्ने भए पनि जुतम फेरि, तर अगाडिबाट जुतम, सिङ्गल सिङ्गल जुतम के। तँलाई मैले हिजो चौकीमा के भनेर याद छ? मसँग रिस मरेको छैन, अझ मसँग जुत्ने हो भने पनि आइज जुतम भनेको हो कि होइन? त्यहाँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो, त्यहाँ सही साहब हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। तैँले म सुध्रिसकेँ, म त्यस्तो गर्दिनँ भनेर त्यो झोला बोकेर त्यो एउटा पठाउ चढाएर गएको हो कि होइन? त्यो कुरा पनि याद राख, बुझिस् नि? त्यो कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने सामाजिक सञ्जालमा जति पनि हुनुहुन्छ मेरो साथीभाइहरू, उसको साथीभाइहरू, सर्मिला पनि नराम्रो कुरा नगरिदिनु होला, मेरो विषयमा नराम्रो कुरा नगरिदिनु होला। हामी भनेको एउटा नङ र मासु हो कि। अहिले उसलाई पीडा छ, मैले थुनिदिएको छ, उसलाई गाह्रो छ, भोलि गएर उसलाई मेरो सहयोग गर्न चाहिन्छ, मलाई पनि उसको सहयोग चाहिन्छ, भोलि गएर हामीहरू मिल्न पनि सकिन्छ। त्यो कारणले गर्दा तपाईँहरू उतापट्टि गएर ए सर्मिला वाइबालाई कुरी तैँले ठिक्क गरिस् भनेर तपाईँहरू उता गएर नभन्नु। भोलि हामी दुईजना एकजुट भएर अगाडि बढेको तपाईँले सामाजिक सञ्जाल देख्न सक्नुहुन्छ। फेरि त्यो कुराहरू तपाईँलाई राम्रोसँग थाहा छ। फेरि साथीहरू हो, साथीहरूको झगडा नभए कसको झगडा हुन्छ? सानो मिस्टेकले गर्दा ऊ अहिले कति दुःख पाएको छ, उसको छोराछोरीको एक महिनाको स्कुल लस भएको छ अहिले उसको। त्यो पीडा उसले भोगेको छ कि मैले भोगेको छैन। छोराछोरीसँग के अरे छुटेर बस्नुको पीडा उसले भोगेको छ, मैले भोगेको छैन। बुझ्नुभयो नि? उसलाई पीडा धेरै छ। अहिले पीडामा आएर उसले आक्रोशमा आएर मेरो विषयमा आएर फेरि बोलिरहेको छ, तर नबोल्नु भनेर चाहिँ कागज चाहिँ गरेको छ सामाजिक सञ्जालमा। हेर्नु है, नगर्नु भनेर चाहिँ कागज चाहिँ चौकीमा गरेको छ, तर उसले बोलेपछि चाहिँ मैले बोलेको हो। फेरि मेरो घटना घट्दाखेरि पनि उसले जङ्गलमा बसेर लाइभ गर्यो, त्यसपछि मैले चाहिँ उनीहरूको फोटो हालेको हो मैले सञ्जालमा। कानुनले उनीहरूलाई समातेको पनि हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई म के भन्न चाहन्छु भने मैले कुनै पनि गलत गरेको छ, कुनै पनि प्रमाण छ, कुनै पनि प्रुफ छ भने ल्याउनु होला। मेरो नानीको विषयमा, मेरो बच्चाको विषयमा, मेरो मुस्कानको विषयमा चाहिँ कसैले बोल्ने अधिकार पनि छैन। यदि मैले जन्माएको कुनै हस्पिटलको छ, सर्मिला वाइबाले भुँडी बगाएर जन्मेको कसको बच्चा हो त्यो, सर्मिला श्रेष्ठले बोलेको छ नि त, मैले भुँडी बगेको भिडियो छ, मसँग प्रमाण छ भनेर त्यसले बोलेको छ नि, त्यो प्रमाणहरू ल्याउनुहोस्। मैले कुन हस्पिटलमा त्यो बच्चा जन्मायो त्यो सबै कुराको प्रमाणहरू ल्याउनुहोस् के। तर बच्चाको विषयमा चाहिँ चरित्र हत्या गर्ने काम चाहिँ नगरिदिनु होला। अनि मिडियाकर्मीहरूलाई मैले विनिता बहिनी, पासाङ बहिनी, गोल्डन भाइको भाइलाई, विनिता बहिनीलाई त मैले यति माया गर्थ्यो होइन, हरेकचोटि के, हरेकचोटि खाजा खा बहिनी भनेर 2-3 हजार हरेकचोटि दिने मान्छे, हरेकचोटि काम दिने मान्छे मैले विनिता छेत्री बहिनीलाई, जुम टिभीको पत्रकार भन्छ, पहिला हलो टिभीमा बुङ बोक्दै हिँडेको बहिनी हो त्यो। अहिले दुई चारजना कलाकार चिन्यो, दुई चारजना मान्छे चिन्यो, ठुलो ठुलो भयो होला आफ्नो ठाउँमा छ। पासाङ भाइ विशाल नेपाल खबरको मिडियाको पत्रकार, पत्रकार पनि होइन, बुङ बोक्ने मान्छे है, ठुलो कुरा नगर। हिजो त्यही प्रकाश भुजेलको बारेमा दुनियाँभरिको कुरा गर्ने, आज त्यही प्रकाश भुजेलको इन्टरभ्यू खिच्न अहिले प्रकाश भुजेलको 2-4 पैसा लोभको कारणले गर्दा अहिले तिनीहरू प्रकाश भुजेलको आश्रममा धाइरहेको मैले देखिरहेको छु। यिनीहरू सबैलाई थाहा छ त्यो बच्चा कसको हो, सर्मिला दिदीको होइन भन्ने कुरा यिनीहरू सबैलाई थाहा छ। यिनीहरूले त्यसरी क्वेसन सोधिरहेको छ कि सर्मिला बच्चाको कुरा चाहिँ बिन्ता बहिनी आफूले गरेको छ, त्यो बच्चाको विषयमा तपाईँहरूले यस्तो बोलेको भने ऊ आफूले उसलाई ऊ पत्रकारहरूलाई चाहिँ सबै कुरा थाहा हुँदा हुँदा पनि बच्चाको चरित्र हत्या गरिरहेको छ। अनि अस्ति उनीहरूलाई साइबरले पनि फोन गरेको थियो, प्रेस काउन्सिल जानु भनेर घमण्डी पाराले उनीहरूले भिडियो डिलिट गरेको छैन, ठिक छ, प्रेस काउन्सिल पनि जाने छु म भोलि, टेन्सन नगर, म 2-3 लाख खर्च गरेर पनि तिमीहरूको युट्युब पनि म उडाउन सक्छु फेरि हेर, त्यति पनि मसँग दम छ हेर फेरि केटाकेटीहरू, बुझ्यो नि पासाङ भाइ, तिमी त एउटा रेप केसमा तिमीलाई त यत्रो पुलिसले खोज्दैन, त्यतिखेर मेरो भाइले रेप गरेको होइन भनेर बोल्ने मान्छे पनि म हो के, त्यो कुराहरू पनि याद गर। अनि विनिता छेत्री बहिनी, तिम्रो आमा हस्पिटलमा बिरामी हुँदाखेरि होइन तिमीलाई 20,000 पैसा नहुँदा त्यतिखेर डिस्काउन्ट गराउने मान्छे पनि म हो के, त्यो कुराहरू याद गर के। आज तिमीले त्यो कुराहरू सबै प्रहार गरेर चाहिँ तिमीले म माथि लगाएको जुन दाग छ नि त्यो मैले जीवनमा कहिले पनि बिर्सिन सक्दैन। तिमीहरू भनेको एउटा युट्युबर हो के, तिमीहरू भनेको जसले 1000 पैसा दिन्छ, जसले 500 पैसा दिन्छ तिमीहरूलाई, त्यो पछाडिको भिडियो खिच्दै हिँड्ने मान्छे हो तिमीहरू, बुझ्यो नि? शर्मिलालाई उचालेर तिमीहरूले इन्टरभ्यू गराएको, बुझ्यो नि? शर्मिलालाई उचालेर तिमीहरूले बोलाएर इन्टरभ्यू गराएको कुराहरू सबै कुरा मलाई थाहा छ कि। त्यो मेरो साथी हो यार, त्यसले मलाई भन्छ सबै कुरा, बुझ्यो नि? त्यो दिनहरू नबिर्स बहिनी त बहिनी, म तिमीहरू जस्तो होइन। ए आज यो पार्लरमा जाने, आज त्यो रेखा थापा बहिनी ल्याएर हामी प्रचार गरिदिन्छौँ नि, अनि हामीलाई कति दिने पैसा, त्यो खालको डिल मसँग नगर, बुझ्यो नि? तिमीहरू मसाज सेन्टर जान्छौ, दुनियाँ जान्छौ, बिचरा त्यो बहिनीहरूको पार्लरमा गएर चाहिँ तिमीहरू फ्रीमा मसाज नगर, फ्रीमा गएर पार्लरमा फ्रीमा सर्भिस नगर। तिमीहरू त्यस्तो खालको पत्रकार हो। भोजराज थापा जस्तो पत्रकार बनेर देखाऊ, बुझ्यौ नि? भोजराज थापा जस्तो पत्रकार बनेर देखाओस् त, तिमीहरूलाई सबैले फुलमाला लाएर सम्मान गर्छ क्या तिमीहरूलाई, बुझ्यौ नि? भोजराज थापाले ल्याएको बहिनी हो रेखा बहिनी भनेको। हेर्नुहोस् भोजराज सर, म तपाईँलाई के भन्न चाहन्छु भोजराज सरलाई, तपाईँले ल्याउनु भएको बहिनी हो, तर त्यो बहिनीको ल्याउँछु, यो पार्लरमा यो ल्याउँछु त्यो ल्याउँछु भनेर यहाँ चाहिँ युट्युबरहरूले चाहिँ पैसा डिल गर्छ है। तपाईँलाई म नाम पनि पठाइदिन्छु। अस्ति के भयो भने हामी पार्लरको एडभर्टाइज गरिदिन्छु भन्यो, अनि त्यसपछि होला नि त भन्यो, अनि हामी रेखा बहिनी ल्याउँछु भन्यो, पुरै के अरे फेसियल गर्यो पत्रकारहरूले, म नाम लिन चाहदिनँ है, फेसियल गर्यो, दुनियाँ गर्यो, अहिलेसम्म रेखा बहिनी ल्याउन सकेको छैन। अनि त्यो पैसा तिर्यो भन्यो, त्यो पैसा अहिलेसम्म पार्लरमा आएको छैन। कतिसम्म झुट बोल्छ यिनीहरू। सुध्री है युट्युबर बहिनीहरू, भाइ बहिनीहरू, सुध्री। हिजोको दिनमा धेरै सहयोग गरेको मान्छे हो म तिमीहरूलाई, सुध्री। सुध्रेन भने छ नि बाटोमा जहाँ भेट्छ त्यहाँ ठोकिदिन्छु फेरि मैले, त्यो फेरि क्लियर छ कुरा। फेरि जुन बच्चाहरू मेरो बच्चाहरूको विषयमा तैँले उठाएको छ नि, फेरि कस्तो भने तेरो हात खुट्टै भाँचेर भरि म जेल जान्छु फेरि, तर मेरो बच्चाको विषयमा तिमीहरूले उठाएको छ नि कुरा, त्यो राम्रो होइन। तिमीहरू सबैलाई थाहा छ। मेरो घरमा आएर खसीको मासु र भात खाएको कुराहरू अझै तिमीहरूलाई पुगेन, अझै मैले खुवाउनु पर्ने तिमीहरूलाई? हँ, विनिता बहिनीलाई सबै कुरा थाहा थियो, पासाङलाई सबै कुरा थाहा थियो। गोल्डन छ नि, गोल्डन त्यो टिभी, गोल्डन टिभी मिडिया, मेरो घरमा काम गर्ने बस्ने बहिनीको टिकटकको पैसा 20,000 रुपियाँ खाइदिएको थियो उसले। 20,000 खाँदाखेरि उसले तिर्न नसकेर प्रकाश हुजीले तिरेको थियो कि। त्यस्तो युट्युबरहरूले मेरो विषयमा हाल्ने तिमीहरूको औकात थियो हो? कुन दिन प्रकाश भुले यिनीहरूलाई फसाउँदा? प्रकाश भुले पैसा दिन्छ नि त बिचरा। प्रकाश भुले पैसा दिनुको कारण के छ भने ऊ आफ्नो हिसाबले ऊ भाइरल भइसक्यो। गुरु हामी आउनु पर्यो गुरु, आज त हाम्रो घरमा चामल छैन गुरु, आज त हाम्रो घरमा यस्तो छैन गुरु, गुरु हाम्रो अफिसको भाडा तिर्ने पैसै छैन गुरु भनेर यिनीहरू जबरजस्ती प्रकाश भुजेलको आश्रम छिर्ने हो यिनीहरू, जबरजस्ती। प्रकाश भुजेलले कस्तो गर्छ थाहा छ? ला 1000 रुपियाँ, ला 500 रुपियाँ भनेर यसरी दिन्छ। त्यस्तो मान्छे हो यिनीहरू। प्रकाश भुजेलले कतिजना युट्युबरलाई त पालेकै छ के, पालेकै छ। त्यो प्रश्न चाहिँ मसँग कुरै छ के, मेरो साथी हो प्रकाश, म चिन्छु उसलाई राम्रोसँग। हिजो यो मलाई युट्युबरले चिन्नुभन्दा अगाडि मैले चिनेको मान्छे हो प्रकाश भनेको, बुझ्यो नि? त्यो कारणले गर्दाखेरि युट्युबर बहिनी भाइ बहिनीहरू सुध्री, पासाङ सुध्री है भाइ, सुध्री। साइबरमा तेरो फाइल छ नि यति धेरै छ, तिमीहरूलाई मैले मुद्दा हालेको होइन, मेरो बच्चाको विषयमा बोलेको भिडियोहरू चाहिँ डिलिट गर भनेर मैले साइबरबाट फोन गर्न लगाएको, तिमीहरूले टेरेको छैन नि। हेर 2-3 लाख खर्च गरेर भने म तिमीहरूको युट्युब च्यानल उडाएन भने मेरो नाम सर्मिला वाइबा होइन के, बुझ्यो? त्यो गर्नसम्म पनि म बाध्य हुन्छु तिमीहरूले यदि डिलिट गरेन भने, बुझ्यो नि? त्यति डिलिट गरेन भने मेरो बच्चाको मैले भुँडी बोकेको प्रमाण त्यो मुजी युट्युबरहरूले दिए, बिन्ताले पनि दिए, पासाङले पनि दिए, गोल्डन टिभीले पनि दिए, बुझिस् नि? फेरि मैले राम्रो मुखले भनेको छ, तिमीहरू जस्तो होइन, 1000 रुपियाँ कसले दिएला, कसले एक छाक खुवाउला भने जस्तो होइन हामी, बुझिस् नि? राम्रो मुखले भनेको छु, फेरि मैले राम्रो मुखले सिकाइरहेको छु। राम्रो मुखले टेरेन भने हालत कुन तरिकाले डाउन हुन्छ त्यो राम्रोसँग बुझ्दा हुन्छ। फेरि अर्काको अनुहार, मेरो बच्चाको नाम बेचेर पैसा कमाउनु तिमीहरू लाज लाग्दैन तिमीहरूलाई? यही हो तिमीहरूको काम। तिमीहरूको आमालाई बेच्न साला युट्युबरहरू, तिमीहरूको आमाको फोटो ल्याएर बेच्न तिमीहरूले, तिमीहरूको दिदीबहिनीको आमा ल्याएर बेच्न, मेरो बच्चाको फोटो हाल्ने, मेरो फोटो हाल्ने, मेरो बच्चाको विषयमा बोल्ने अधिकार कसले दियो तिमीहरूलाई? साला खाते खातिनी युट्युबर मासाले खातिनीहरू। बिचरा त्यो मसाज सेन्टरको बहिनी, त्यो के माया बहिनी बिचरा कता गएको थियो र युट्युबरहरू टन्नै आएर है, पुरै मसाज गराएर, अनि पैसा दिने बेलामा चाहिँ मायाले हामीलाई फ्रीमा गर्नु भनेछ भनेर भनेर, अनि मायाले फोन गरेर कहाँ मैले भन्नु त्यो लागेको खर्च त लिनु पऱ्यो नि, मेरो त्यहाँ त मेरो भाडा तिर्नु छ भनेपछि बल्ल तिरेको यिनीहरूले, थाहा छ? यिनीहरू यस्ता मान्छे हुन् यिनीहरू, साला खाते युट्युबर। भोजराज थापा जस्तो पत्रकार बनेर देखाए साला खाते युट्युबरहरू तिमीहरू देखा, त्यस्तो गाउँ गाउँबाट ल्याएर त्यसरी समाजसेवा गरेर ल्याएर गरेर देखा, भोजराज थापा जस्तो युट्युबर पत्रकार बनेर देखा के, बुझ्यो? अब मलाई निन्द्रा पनि लाग्यो, तपाईँहरूलाई मैले यति नै भन्यो, अब म सुत्छु पनि है। राम्रो हिसाबले भिडियो डिलिट गऱ्यो भने गर्यो, गरेन भने जहाँ भेट्छ त्यहाँ ठोकिदिन्छु म, कसम ठोकिदिन्छु ल, जेल बस्छु फेरि 24 दिन हिरासत बस्छु म। जुम टिभी नेपाल पासाङ भाइ जहाँ भेट्छ त्यहीँ ठोकिदिन्छु फेरि म, मान्छे लगाएर भने ठोक्छु तिमीहरूलाई फेरि म। तिमीहरू आज कहाँ कहाँ थियो के के थियो सबै म बुझिरहेको छु नि फेरि, मैले भनेको छु तिमीहरू भनेको जहाँ भेट्छ त्यो बच्चाको विषयमा बोलेको छ, म तिमीहरूलाई जहाँ भेट्छु त्यहीँ ठोकिदिन्छु, मुखभरि थुकिदिन्छु फेरि मैले। हेर मैले राम्रोसँग सम्झाएको छु बहिनी, हेर है बिन्दा बहिनी, बच्चाको विषयमा इन्टरभ्यू नहाल, मेरो छोरीको विषयमा इन्टरभ्यू नहाल, अधिकार छैन तिमीहरूलाई, तिमीहरू जस्तो होइन म, बुझिस् नि? तिमीहरू जस्तो एक छाक खानको लागि कसले देला भनेर त्यो क्यामेरा बोकेर हिँड्ने मान्छे होइन। औकातमा बस तिमीहरू, हैसियतमा बस साला। तिमीहरू जस्तो दुई चारजना युट्युबरले गर्दाखेरि राम्रो राम्रो पत्रकारहरूको बदनाम भइरहेछ अहिले सामाजिक सङ्गठन, बुझिस् नि? जहाँ गए पनि तिमीहरूलाई फ्रीमा गर्नु पनि तिमीहरूको बाउको पार्लर हो, तिमीहरूको बाउको के अरे मसाज हो, तिमीहरू बाउ आमाले, तिमीहरूको बाउ आमाले गरेर के खोलिदिएको मसाज हो, पार्लर हो। बिचरा त्यो शोभा उसमा पनि फलाना ल्याउँछ हामी भन्दै शोभा कल्याणमा पनि गएर तिनीहरूले गएर त्यहाँनिर पैसा ल्याउँछ अरे। त्यो कुरा मैले सुनेको छैन, मैले थाहा पाउँदिनँ। सुध्री सुध्री है, मैले भनेको जहाँ भेट्छ त्यहीँ ठोकिदिन्छु फेरि मैले। मेरो बच्चाको विषयमा तिमीहरूले बोलेको छ नि, जहाँ भेट्छ त्यहीँ ठोकिदिन्छु तँलाई फेरि म हानिदिन्छु फेरि, ल म हानिदिन्छु भने हानिदिन्छु ल। फेरि म त्यो सर्मिला श्रेष्ठले गर्दा पछाडिबाट होइन, मैले अगाडिबाट मैले ब्ल्याङ्क मिडिया आएर हानिदिन्छु फेरि म, बुझिस् नि? सर्मिलाले गर्दा पछाडिबाट म प्रहार गरेर म अगाडिबाट मैले हानिदिन्छु फेरि म। एउटा कुरा हेक्का राखोस् तिमीहरू युट्युबरहरू फेरि, बुझिस्? त्यो भन्न चाहन्छु। सबैलाई नमस्कार, गुड नाइट पनि भन्न चाहन्छु। मेरो बच्चालाई इफेक्ट पर्छ त्यो भिडियोले भोलि गएर, मेरो नानी ठुलो भइसक्यो, त्यो कारणले गर्दाखेरि त्यो भिडियो डिलिट गऱ्यो भने गर्यो, गऱ्यो भने लास्ट उपाय भनेको त्यही हो।